यस कार्यक्रमको मुख्य प्रायोजक
सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा
Garima Bikas Bank. Access to all.
Riverfront Beach Resort, Butar, Kuringar.
Marketed by Indreni Advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। लामो समयदेखि गिरावट देखिएको नेपालको सेयर बजारमा गत शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षापछि एक किसिमको उछाल देखिएको छ। मौद्रिक नीतिको समीक्षा पश्चात बजार खुलेको पहिलो दिन आइतबार बजारमा करिब 111 अङ्कको वृद्धि देखियो भने सोमबार सामान्य केही करेक्सन भई मङ्गलबार 35 अङ्कको वृद्धिसँगै बजार 1985 अङ्कमा कायम छ। मौद्रिक नीतिले बजारलाई उचाल्नुका पछाडि मौद्रिक नीतिमा भएका व्यवस्थाहरू के हुन्? यतिखेर लगानीकर्ताहरू कति संयमित र कति उत्साही हुनुपर्छ? सेयर बजारको आगामी दिनहरू कता जाला? नेपालको पुँजी बजारलाई नीतिगत रूपमा अझ पनि सुधार गर्न बाँकी विषयवस्तुहरू के कस्ता छन्? नियामकहरूको भूमिका कस्तो हुनुपर्छ? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले भिजन सेक्युरिटिज प्रालीका कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिनालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि तिमल्सिनालाई कार्यक्रममा स्वागत गरौँ। तिमल्सिनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। गत शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा भनौँ सार्वजनिक गर्यो। त्यस पश्चात बजारमा एक किसिमको सकारात्मक सन्देश गएको जस्तो देखिन्छ। वास्तवमा मौद्रिक नीतिले गरेको विषय सेयर बजारका सम्बन्धमा सम्बोधन के गरेको हो, त्यसले गर्दा आम लगानीकर्ताहरूको मनोबल बढेको जस्तो देखिन्छ। त्यति मात्र होइन कि कारोबार रकममा पनि बढोत्तरी भएको देखियो। यसका पृष्ठभूमि र कारणहरूमा जाउँ न।
यो चाहिँ कस्तो देखियो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको यो समीक्षा, त्रैमासिक समीक्षा अलिक ढिलो आयो र धेरै प्रतीक्षारत हुनुहुन्थ्यो सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरू। र मौद्रिक नीतिबाट बजारको लागि एउटा चाहिँ रिस्क वेटेजको कुरा सबैभन्दा ठुलो चाहिँ एउटा ब्यारियर थियो जुन क्यापिटल मार्केटको लागि। त्यो के थियो भन्नु होला भने अरू जुनसुकै क्षेत्रका कर्जाहरूको चाहिँ ब्याङ्कले तपाईँलाई 1 लाखको लोन दिएछ भने 100% मात्रै प्रोभिजन गरे हुन्थ्यो भने यसमा चाहिँ 150% चाहिँ रिस्क वेटेज चाहिँ रिस्कको वेटेज भ्यालु चाहिँ 150%ले चाहिँ ब्याङ्कले प्रोभिजन गर्नुपर्ने हुनाले ब्याङ्क वित्तीय संस्थाबाट सेयर धितो कर्जा प्रवाह गर्नलाई चाहिँ अलि अनिच्छुक भएको अवस्था थियो। र समीक्षाले के गर्यो भनेदेखि जुन पहिला विद्यमान 150 को व्यवस्थालाई 125 बनाइदियो। यो एउटा चाहिँ सकारात्मक पाटो भयो। र यो सँगसँगै अहिले जुन ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दर घट्न पर्ने गरी जुन राष्ट्र ब्याङ्कको समीक्षा आयो, यो जुन आधार दर नै ब्याङ्कहरूको घट्ने गरी चाहिँ जुन पोलिसी रिफर्म भयो, त्यसले गर्दाखेरि आगामी दिनमा निक्षेपको ब्याज घटेसँगै कर्जाको पनि ब्याज घट्ने र क्यापिटल मार्केटमा लगानी गर्दा लगानीकर्ताले आफूले लगानी गरेको कम्पनीले दिने प्रतिफल चाहिँ लगभग अब ब्याज दरको हाराहारीमा हुन सक्ने आकलन गरेर लगानीकर्तामा एक किसिमको चाहिँ कन्फिडेन्ट बढेको छ। र जसको कारणले गर्दा
विशेष गरी नीतिगत दर र आधार दरमा भएको परिवर्तन र जोखिम भारका सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले गरेको व्यवस्थाले बजारमा यो सकारात्मकपन दियो। यसको असर चाहिँ बजारमा कुन ढङ्गले देखिन्छ?
अब पहिलो दिन समीक्षा पछाडिको हामीले पहिलो दिनको कारोबार हेऱ्यौँ भनेदेखि जम्मा 9 मिनट हाराहारीको कारोबारमा चाहिँ तपाईँको बजार 3 फेर चाहिँ यो हल्टै हुने गरी सर्किट लाग्यो। 4%, 5% र 6% जुन विद्यमान व्यवस्था छ 6% लागेर बजारै बन्द भएको अवस्था थियो। त्यस पछाडि हिजोको कारोबारमा 15 पोइन्ट जतिको गिरावट छ, तर कारोबार भोल्युम चाहिँ तपाईँको झन्डै झन्डै 4 अर्ब 79 करोड जस्तो लाग्छ मलाई को टर्नओभर भयो। भनेको अस्ति इन्डेक्सले सपोर्ट गर्यो, हिजो कारोबार भोल्युमले सपोर्ट गर्यो र आज चाहिँ फेरि तपाईँको झन्डै झन्डै 4 अरब 30 करोडको जस्तो कारोबार र 35 इन्डेक्स चाहिँ बढोत्तरी। यो आज चाहिँ तपाईँको इन्डेक्स र कारोबार दुइटैले साथ दिएको देखिन्छ। र यो हेर्दाखेरि, यो कारोबारको ट्रेन्ड हेर्दाखेरि चाहिँ अहिले लगानीकर्ताहरू चाहिँ हिजोका दिनमा जहिले पनि बजारको बारेमा कुरै गर्न नचाहने लगानीकर्ता नि ए बजार बढ्न थालेछ, अब चाहिँ लगानी गर्नुपर्छ कि, अब चाहिँ लगानी गर्ने बेला हो भन्ने किसिमले अलि चहलपहल एक आपसमा छलफलहरू चाहिँ बढेछ। र यो 3 दिनको कारोबार
यहीँनिर गत आइतबारदेखि बजार बढ्नुका पछाडि मौद्रिक नीति चाहिँ करिब करिब घिउमा आगो थपेको जस्तै हो। बजार अत्यन्तै न्यून बिन्दुमा थियो, बजार बढ्नै पर्ने अवस्था थियो। त्यही सन्दर्भमा मौद्रिक नीतिको समीक्षाले चाहिँ केही सहयोग मात्रै गरेको हो भनेर विश्लेषण गर्न सकिन्न।
अब केही हदसम्म त्यो पनि हो, तर के चाहिँ थियो भनेदेखि आजसम्म विभिन्न मिडियाहरूमा पनि अब राष्ट्र ब्याङ्क चाहिँ अलिकति यो सेयर लोन क्यापिटल मार्केटप्रति अलि अनुदार भयो भन्ने जुन आरोप आक्षेपहरू उहाँहरूलाई लागिरहेको थियो र त्यो आक्षेपलाई चाहिँ अहिले रिस्क वेटेज 150बाट 125 गर्दाखेरि होइन रहेछ है, अलिकति केही सकारात्मक पनि उहाँहरू हुनुहुँदो रहेछ है, अब बिस्तारै यसलाई चाहिँ रिल्याक्सेसन हुँदै जान्छ है भन्ने कुरामा लगानीकर्ताको चाहिँ कन्फिडेन्स लेभल बढेको हो। र एकातिर ब्याज घट्ने टड्कारो देखिएछ, अर्कोतिर केही हदसम्म राष्ट्र ब्याङ्क पनि पोजिटिभ लाइनमा गयो है भन्ने सन्देश पनि गयो र यो दुईटा मिलेको कारणले गर्दा चाहिँ आज यो भोलम र इन्डेक्समा यसरी बढोत्तरी आएछ।
त्यसो भए बजारमा देखिएको यो उछाल भनौँ न, यो तत्कालिक होइन, नीतिगत रूपमै सुधार भएका कारण यो दीर्घकालीन किसिमले बजार बढ्ने आधार हो भनेर आम लगानीकर्ताहरूले बुझ्दा हुन्छ।
यो 3 दिनको कारोबार र अहिले लगानीकर्ताहरूको बिच जुन मैले अघि पनि भने प्यासिभ भएर योभन्दा अगाडि तपाईँको ल बजार हामी एउटा कारोबार गराउने निकाय भएको हिसाबले के छ सेयर बजारमा लगानी गर्नुहोस्, अब हाम्रो चाहिँ धेरै शाखाहरू छन् अनि शाखामा जाँदाखेरि अथवा त्यहाँका नयाँ लगानीकर्ताहरूलाई हामीले चाहिँ प्रशिक्षण दिँदाखेरि लगानी सचेतना कार्यक्रमहरू गर्दाखेरि उहाँहरू कुरै सुन्न चाहनु हुँदैन थियो। सेयर बजारका कुरा गर्दाखेरि मान्छेहरू मुन्टो बटारेर हिँड्ने अवस्था आइसकेको थियो, त्यो किसिमको निराशापन थियो। र यो 3 दिनको कारोबार, यो भोलम र यो इन्डेक्सको जुन सपोर्ट छ यसले चाहिँ आम जनमानसमा हलचल चाहिँ पैदा गरेको छ र यो हलचलले भोलिका दिनमा प्यासिभ भएका इन्भेस्टरहरूलाई पनि एक्टिभ बनाउने र नयाँ लगानीकर्ता पनि अब चाहिँ बजारमा लगानी गर्नुपर्दो रहेछ है, पहिला पनि 3200 पुगिसकेको हो, त्यसैले अब के किन्ने कसरी किन्ने, पहिला चाहिँ डिएक्टिभ भएका अथवा तपाईँको चाहिँ खाता अपडेट नभएकाहरू पनि खाता अपडेट गर्न आउने अनि इन्क्वायरीहरू धेरै आउने। आजै पनि भन्नुहुन्छ भने मेरो अफिसमा चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 15-17 जना चाहिँ नयाँ लगानीकर्ताहरूले आएर खाता खोल्नुभयो हैन। यो माहौल हेर्दा चाहिँ अलिकति सकारात्मक माहौल बन्दै गएको, लगानीकर्ताहरू चाहिँ बजारप्रति चाहिँ कन्फिडेन्ट हुँदै गएको हो कि भन्ने चाहिँ देखिन्छ।
नेपालको सेयर बजार विशेषतः राष्ट्र ब्याङ्कका नीति र ब्याङ्कहरूले प्रवाह गर्ने ऋणमा बढी निर्भर भएको जस्तो परिप्रेक्ष्यलाई कुरा पृष्ठभूमिमा राखेर कुरा गर्ने हो भने मौद्रिक नीतिको समीक्षा अगाडिदेखि नै ब्याजदरमा गिरावट आउन थालिसकेको थियो भने आगामी पुसदेखि थप ब्याङ्कहरूले ब्याजदर घटाउने हामी अनुमान गर्न सक्छौँ। यसको असर मौद्रिक नीतिको समीक्षापछि नै यो 2-3 दिनमै त कारोबारकै हिसाबले असर नदेखिए पनि ब्याजदरमा गिरावट भएसँगै पुसदेखि चाहिँ बजार कस्तो हुने अनुमान गर्न सकिन्छ? अथवा ब्याजदरको गिरावटले बजारमा पार्ने प्रभाव त पक्कै पनि सकारात्मक हुन्छ, तर त्यो कुन स्केलको हुन सक्ला?
अब यस्तो छ, यो चाहिँ के छ भन्नु होला भने नेपालको मात्रै एउटा क्यापिटल मार्केट चाहिँ यस्तो छ जहाँ दुईवटा अचम्मका चिज छन्। एउटा चाहिँ सेन्ट्रल ब्याङ्कको पोलिसीले क्यापिटल मार्केटलाई असर गर्छ र अर्को भनेको चाहिँ यहाँ उधारोमा सेयर किन्ने प्रथा छ। यो दुईवटा चाहिँ विडम्बना हो नेपालको क्यापिटल मार्केटमा। यो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले क्यापिटल मार्केटलाई खासै असर गर्नु हुँदैन भन्छु मैले। र त्यो नहुनलाई के हुनुपर्थ्यो भनेदेखि हिजोका दिनमा एउटा ब्याङ्क वित्तीय संस्थाको लिस्टेड कम्पनीमा भएको वर्चस्व बढी, उहाँहरूको चाहिँ क्यापिटलाइजेसन भएका कम्पनीहरू सूचीकृत हुने र उनीहरूको लागि बनाउने नीतिले पनि ती कम्पनीहरूलाई असर गर्दा सकारात्मक अथवा नकारात्मक प्रभाव पार्दाखेरि त्यसको असर पनि क्यापिटल मार्केटमा देखिने। अर्को चाहिँ यहाँ के छ भन्नु होला भने यो चाहिँ मार्जिन कारोबार चाहिँ यो ब्याङ्क वित्तीय संस्थाबाटै सेयर धितो कर्जामा हामी गइरहेछ र यो चाहिँ ब्रोकर थ्रु मार्जिन लेन्डिङको कन्सेप्टमा हामी जान पर्थ्यो। र ब्रोकर थ्रु मार्जिन लेन्डिङकोमा जाँदाखेरि के हुन्थ्यो भनेदेखि ब्रोकरले एकमुष्ट कुनै ब्याङ्क वित्तीय संस्थासँग आफ्नो धितो राखेर अथवा आफ्नो कर्पोरेट गुडविलको आधारमा पैसा लिने र त्यो आफ्नो लगानीकर्तालाई दिने भएको भएदेखि यो राष्ट्र ब्याङ्कका सानो सानो यो नीतिगत परिवर्तनको कारणले गर्दा बजार यति धेरै प्रभावित हुनु पर्दैन थियो। र अर्को चाहिँ के छ भन्नु होला भने यहाँ उधारो सेयर कारोबार हुन्छ हैन। अनि तपाईँको चाहिँ यो विदेशतिर चाहिँ के छ भन्नु होला भने एउटा मार्जिन कारोबार, एउटा चाहिँ क्यास एन्ड क्यारी भन्ने हुन्छ। यदि तपाईँले सेयर डेलिभरी लिने हो भने तपाईँले त्यसलाई 100% पहिले डिपोजिट गरेर सेयर बाई गर्नु पर्यो र तपाईँको खातामा सेयर आउँछ। होइन, मलाई मेरो खातामा सेयर डेलिभरी चाहिँदैन, म मार्जिनमा प्ले गर्छु भन्ने हो भने अब 25-30 कति what ever एउटा पर्सेन्टेज चाहिँ डिपोजिट गर्ने ब्रोकरकोमा र बाँकी रहेको पैसा चाहिँ ब्रोकरले नै फन्डिङ गर्ने हो, त्यसलाई चाहिँ हामी मार्जिन लेन्डिङ भनेर भन्छौँ। र त्यो किसिमको मार्जिन लेन्डिङको चाहिँ अहिलेसम्म पनि यहाँ प्र्याक्टिस हुन सकेको छैन। केही पहिला चाहिँ हामी केही ब्रोकर साथीहरूले यो सुरुवात गरेको हो, तर त्यसको चाहिँ फन्डको चाहिँ एउटा लिमिटेसन र हामीलाई चाहिँ एउटा लाइन अफ क्रेडिट लिएर ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ फन्डिङ गर्नको लागि त्यो किसिमको मेकानिजमहरू चाहिँ नबनेको र यो हाम्रो मार्जिन चाहिँ कारोबार कार्यविधि मात्रै छ, यो नियमावली विनियमावलीहरू छैन। यो कार्यविधिमा मात्रै टेकेर गर्दाखेरि भोलि आउने लिगल कम्प्लिकेसनहरूले नि अलिअलि समस्या पर्ने देखिन्छ र त्यसको लागि चाहिँ यसलाई नियमावली नै बनाएर margin lending, broker through margin लेन्डिङको कन्सेप्टमा हामी जान सक्यो भने यो राष्ट्र ब्याङ्कले लिने, सेन्ट्रल ब्याङ्कले लिने सानो सानो पोलिसीको कारण क्यापिटल मार्केटमा यो उतार चढाव हुने यसको जुन प्रभाव चाहिँ कम भएर जान्थ्यो।
यहाँले सेयर शिक्षा र साक्षरताको कुरा गर्नुभयो। नेपालमा भन्ने हो भने त वित्तीय साक्षरताकै अवस्थामा हामी क्रमशः उक्ली मात्रै राखेका छौँ भने सेयर साक्षरताको विषय त निकै कमजोर नै छ। नेपालमा चाहिँ फेरि कस्तो छ भने सामाजिक सञ्जाल वा सञ्चार माध्यमहरू मार्फत पनि बजार अलिकति बढ्यो भने ल बुलै आइहाल्यो भनेको जस्तो ढङ्गले आम सर्वसाधारण र लगानीकर्ताहरूलाई प्रभावित पार्ने जस्तो जोखिम पनि देखिन्छ। यस्तो बेलामा विशेष गरी आम लगानीकर्ताहरू कतिको उत्साही र कतिको संयम भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ?
अब यो हामीले लगानीकर्ताले आफूले भनौँ न आफ्नो जे भएको आफ्नो क्षमता हजार लाख करोड होइन अरबसम्मका नि यहाँ चाहिँ लगानी छन्, 30 खर्बको चाहिँ क्यापिटलाइजेसन भएको बजारमा। र यस्तो बजारमा लगानीकर्ताले आफूले लगानी गर्ने कम्पनीको वास्तविकता के हो भन्ने कुरा आफैले बुझ्नुपर्छ। यो सामाजिक सञ्जाल, यो फेसबुक लगायतका माध्यमबाट प्राप्त सूचनाहरूको चाहिँ अथेन्टिकेसन हुँदैन, हैन, त्यो चाहिँ कति शुद्धता छ त्यसमा भन्ने कुराहरू हुँदैनन्। र त्यसको लागि चाहिँ आफूले लगानी गर्ने कम्पनीको वेबसाइटमा गएर अथवा त्यो कम्पनीसँगै चाहिँ केही इन्फर्मेसन आवश्यक छ भने गएर फिजिकल्ली गएर अथवा वेबसाइटबाट लिएर अथवा बजारका विज्ञ यहाँभित्र पनि तपाईँको चाहिँ कारोबार गराउने स्टक ब्रोकरहरू हुन्छन्, नेपाल स्टक एक्सचेन्ज छ, सिडिएस छ, धितोपत्र बोर्ड छ, उहाँहरूको वेबसाइटमा नि सबै लिस्टेड कम्पनीहरूको चाहिँ डिटेल्सहरू राखेको हुन्छ। ती कुराहरूलाई अध्ययन गर्न पर्यो। र सामाजिक सञ्जालमा यो कम्पनीको किन यो बेच, यति पुग्छ उति पुग्छ भनेर यसरी टिका टिप्पणी गर्न नपाउने भनेर हिजो अस्ति भर्खरै पनि धितोपत्र बोर्डले एउटा सर्कुलर जारी गरेको छ। त्यसले गर्दाखेरि हिजोका दिनमा भएका विकृतिहरू पनि कम हुँदै जान्छन् र लगानीकर्ताहरूलाई दिग्भ्रमित बनाएर कसैले चाहिँ अन्ड्यु बेनिफिट लिने अवस्था चाहिँ अब पहिला जस्तो नहोला
भन्नेहरूले के पनि भन्छन् भने अहिलेको बजारको बिन्दु भनेको अत्यन्तै न्यून बिन्दु हो, यतिखेर लगानी गर्न डराउनु पर्दैन वा बजारले कुनै न कुनै रूपमा बुलिस ट्रेन्डलाई समाउन सुरु गरेको छ भनेर पनि कतै कतै भनेको सुनिन्छ। यसमा सत्यता छ?
अब यस्तो छ, बजार भनेको चाहिँ एकदम अनसर्टेन कुरा हो, हैन, यो कसले कसैले ग्यारेन्टी गर्दैन कि होइन कि त्यही त तपाईँको चाहिँ अब हामीले इन्डिकेटरहरू कसलाई फलो गर्ने, हैन, टेक्निकल इन्डिकेटर भन्नुहुन्छ कि फन्डामेन्टल भन्ने हो कि हैन।
तर केही इन्डिकेटरहरूले सूचना दिन्छन्।
फन्डामेन्टल्ली के हुनु पर्यो भने जस्टिफाएबल हुनु पर्यो कि मैले कुनै कम्पनीमा आज गरेको लगानी त्यो कम्पनीले दिने प्रतिफलको रेट रिटर्न र मैले त्यो पैसा ब्याङ्कमा राख्दाखेरि पाउने मैले ब्याज, त्यो ब्याजभन्दा मैले रिटर्न बढी पाउँछु भनेदेखि त्यो फन्डामेन्टल्ली जस्टिफाएबल भयो लगानी गर्नको लागि। र अर्को अब टेक्निकल फलोवरहरू पनि अहिले चाहिँ धेरै बढिसक्नु भएको छ र एउटा मात्रै टेक्निकललाई मात्रै फलो गर्ने अथवा फन्डामेन्टललाई मात्रै फलो गर्ने भन्ने हुँदैन र दुइटैलाई मिक्स गरेर र हामीले आफ्नो क्षमता लगानीको विभिन्न उद्देश्य हुन्छ, जस्तै तपाईँले सर्ट टर्मको लागि लगानी गर्ने कि लङ टर्मसम्मको लागि लगानी गर्ने कि तपाईँको लगानीको स्रोत के छ, तपाईँको ऋणको पैसा हो कि आफ्नो स्वपुँजी हो कि 2 वर्षसम्म बजार स्टेबल हुँदा अथवा घट्दा पनि तपाईँलाई प्रब्लम पर्दैन, म तपाईँ होल्ड गर्न सक्ने हो कि होइन, होइन आज किनेको छ यहाँ त अहिले त तपाईँको आज किन 3 दिन त खातामा सेयर आउँदा बढिसक्नुपर्छ, नभए अर्को दिन स्टप लस, होइन, त्यो ट्रेन्ड देखिएको छ। त्यसले चाहिँ के गर्छ भनेदेखि बजारलाई यो अनावश्यक भोलाटाइल बनाउँछ र त्यसले गर्दाखेरि लगानीकर्ताहरूले के चाहिँ बुझ्नु पर्यो भनेदेखि अब यो टेक्निकल्ली यो सपोर्ट लेभलमा आयो आएन भन्दा पनि एउटा हामीले विगतको हिस्ट्रीलाई हेर्ने हो भने प्रत्येक 2-3 वर्ष चाहिँ बियरिस हुने, प्रत्येक 2 वर्ष 3 वर्ष चाहिँ फेरि बुलिस जाने। त्यो ट्रेन्डलाई हेर्दाखेरि पनि आज चाहिँ झन्डै झन्डै तपाईँको 30-31 महिना चाहिँ बियरिस गइसक्यो हैन। त्यो लेभललाई हेर्ने हो भने चाहिँ अबको केही समयपछि अथवा चाहिँ अब बिस्तारै चाहिँ जाने हो कि भन्ने आकलन गर्न सकिन्छ। तर हामीलाई यति यो ठ्याक्कै बजार बढ्छ घट्छ भनेर हामीलाई भन्न पनि अलाउड पनि छैन हैन।
हामी त्यस्तो पनि गर्दैनौँ।
र हामीलाई त्यसरी भन्ने तपाईँको आधार पनि पर्याप्त छैनन्, किनभने बजार हो, भोलि रिस्कको मार्केट हो हैन। यो चाहिँ जहाँ पनि जता पनि जान सक्छ। त्यो भएको हुनाले अब त्यसमा पनि तपाईँको भोलि रिस्क र रिवार्डको रेसियो कति छ भन्ने चाहिँ हेर्ने हो। जस्तै तपाईँको चाहिँ एउटा 3200को लेभल 1800मा आएर आज 1985 पुगेको छ हैन, थोरै बाउन्स भएको छ 1800को लेभलबाट। अर्को कुरो तपाईँको चाहिँ झन्डै चाहिँ 29-30 महिना 31 महिना चाहिँ तपाईँको बियरिस ट्रेन्डमा आइसकेको छ, त्यति व्यतीत भइसकेको छ भने अब चाहिँ हो कि अब चाहिँ बढ्ने सम्भावना चाहिँ धेरै छ भन्न सकियो, घट्ने सम्भावना भन्दा बढ्ने सम्भावना धेरै छ। अब तपाईँको रिस्क रिवार्ड रेसियोलाई हेर्दाखेरि रिस्क हुने चान्सेस कम र रिवार्डको चान्सेस बढी छ भनेदेखि अभियसली यो बेलामा लगानीकर्ताले त्यसलाई हेरेर आफ्नो रिस्क एपेटाइट क्षमता कति छ हैन, त्यसलाई हेरेर चाहिँ अब लगानी सम्बन्धी निर्णय लिँदा चाहिँ बेटर हुन्छ।
तिमिल्सिनाजी, तपाईँ आउनुभएको मौकामा तत्कालिक केही समयमा बजारमा देखिएका गिरावट र बढ्ने क्रमलाई मात्रै भन्दा पनि नीतिगत रूपमै बजारलाई हामीले विकास गर्ने हो भने नीतिगत रूपमा हामी सुधारको कहाँ कहाँ छौँ? विशेष गरी यहाँले अहिले ब्रोकरहरूले उपलब्ध सेवा र पाउनुपर्ने थप सेवा सुविधाका विषयका कुराहरू केही राख्न खोज्नुभयो। नीतिगत रूपमा चाहिँ हामी सुधारको कुन चरण पर्खिराखेका छौँ जसले बजारलाई थप उच्च बिन्दुमा लैजाओस् वा बजार सुधारको दिशामा जाओस् भनेर राष्ट्र ब्याङ्कका केही मौद्रिक नीति मार्फत वा मौद्रिक नीतिका समीक्षा मार्फत आउने केही सुधारहरूले मात्रै बजारलाई चलायमान बनाउँछन् कि हामीले थप नीतिगत सुधारहरू गर्नुपर्ने आवश्यकता छ?
हैन। नीतिगत सुधार गर्नुपर्ने कुराहरू त धेरै छन् हैन। यो अहिले पनि हामी बजारको सुरुवात भएको नेपालमा क्यापिटल मार्केटको 2050 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना पछाडि सुरु भएको बजार आज हामी 30 वर्ष व्यतीत गर्दा पनि हाम्रो मार्केट चाहिँ बामे सर्केकै अवस्थामा हो। हामीभन्दा पछाडि खुलेका मार्केटहरू पनि धेरै डेभलप भइसकेका छन्, धेरै त्यहाँ इन्स्ट्रुमेन्टहरू चाहिँ युज भइसकेका छन्, धेरै पद्धतिहरू हैन, सिस्टम इक्विपमेन्टहरू चाहिँ आइसकेका छन् बजारमा। त्यो हाम्रो छैन। अहिले पनि हाम्रो चाहिँ के छ भने हाम्रो यो वान वे मार्केट भन्छौँ हामीले। यो बजार बढ्दा मात्रै यहाँ लगानीकर्ताले कमाउन पाउँछ, बजार घट्दा पनि कमाउने अप्सनहरू हुन्छ। त्यसलाई अरू अप्सन ट्रेडहरू, डेरिभेटिभ प्रडक्टहरू हैन, तपाईँको इन्ट्राडेका कुराहरू, सर्ट सेलिङका कुराहरू हैन, मार्जिन लेन्डिङका कुराहरू, अनि ती कुराहरू अहिलेसम्म बजारमा केही पनि इन्ट्रोड्युस हुन सकेका छैन। र अझै तपाईँको भन्नुहुन्छ भने हाम्रो यो मार्केट चाहिँ इक्विटी मार्केट मात्रै भयो हैन।
हामी कहाँ सुधार
यहाँ बन्ड मार्केट योभन्दा धेरै ठुलो साइजमा हुन्छ विदेशतिर हैन। त्यो बन्ड मार्केटको अहिले पनि तपाईँको सूचीकृत ब्याङ्क वित्तीय संस्थाहरूले एउटा दुइटाले चाहिँ बन्ड एन्ड डिभेन्चर इस्यु गरेका केही दुई चारवटा लिस्टेड बाहेक अरूको छैन हैन। त्यो ठुलो मार्केट हुनसक्छ हैन। तपाईँको चाहिँ यो बाहिरतिर भन्नुहुन्छ भने अहिले जुन बुक बिल्डिङको कुरा आइरहेछन्, त्यसमा तपाईँको बुक बिल्डिङ चाहिँ ब्रोकरको विन्डोबाटै बुक बिल्डिङकोमा प्राइस बढाबढबाट बेच्ने प्रथा हुन्छ हैन। अनि ब्रोकरहरूलाई तपाईँको एडभाइजरी, पिएमएस यी कुराहरू चाहिँ सबै ब्रोकरले नै गर्ने व्यवस्था छ। ती कुराहरू चाहिँ अब नेपालमा पनि सर्टेन अब अहिले क्यापिटलको बेसमा यति क्यापिटल पुगेकालाई यो यो सर्भिस गर्न दिने भनेर चाहिँ कुराहरू आएका छन् हैन। अब त्यसमा चाहिँ ब्रोकर साथीहरू पनि अब हामीहरू चाहिँ अब अपग्रेड हुँदै ती सर्भिसहरू लिनलाई चाहिँ अब प्रयासरत छौँ।
यो बीचमा भएको अर्को एउटा महत्त्वपूर्ण विषय भनेको ब्रोकरहरूको सङ्ख्या थप हुनुका साथै वाणिज्य ब्याङ्कहरूले पनि ब्रोकर सञ्चालनमा ल्याएका छन्। हिजो मात्रै पनि दुई तीनवटा ब्याङ्कका नयाँ ब्रोकरहरू सञ्चालनमा आए। विशेष गरी बजारलाई विकास गर्ने दिशामा नयाँ आएका ब्रोकर र ब्याङ्ककै ब्रोकर कम्पनीहरूले पनि खासै देखिने गरेर काम गर्न सकेको जस्तो देखिँदैन। त्यो अनुमान गर्न प्रारम्भिक नै छौँ हामी कि उहाँहरूको भूमिकालाई तपाईँले कसरी लिइरहनु भएको छ?
यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ। जस्तै नयाँ ब्रोकर आउनु, कम्पिटिसन बढ्नु यो राम्रो कुरा हो हैन। र त्यहाँमाथि ब्याङ्क वित्तीय संस्थाको सब्सिडारी ब्रोकर कम्पनीहरू आउँदाखेरि हिजोका दिनमा एउटा प्राइभेट लेभलबाट हामी इन्डिभिजुअल लेभलमा आएका ब्रोकरहरूलाई जुन हेर्ने नजरिया छ नि, त्यो चाहिँ अब पक्कै परिवर्तन हुन्छ आम मानिसको, आम लगानीकर्ताको। तथापि अहिले जुन ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ जुन ब्रोकर लाइसेन्स दियो, यसमा चाहिँ मैले बारम्बार हाम्रो नियामक निकायहरूसँग कहिलेकाहीँ यो अन्तर्क्रिया हुँदाखेरि अथवा फर्मल इन्फर्मल कुराहरूमा पनि मैले भन्ने गर्छु। जस्तै अहिले पनि तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट व्यक्तिगत रूपमा गरेका ब्रोकर साथीहरूको पनि अहिले धितोपत्र बोर्डले तोकेको न्यूनतम चुक्ता पुँजी 20 करोडको सीमाभन्दा माथिको चुक्ता पुँजी छ, होइन, त्योभन्दा माथिल्ला ब्रोकरहरू छन्। भनेपछि ब्याङ्कको सब्सिडारीलाई दिँदाखेरि एउटा इन्डिभिजुअल लेभलबाट भएको भन्दा पनि न्यूनतम चुक्ता पुँजी राखेर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुभन्दा उहाँहरूलाई त आज के दिनु पर्थ्यो भने डिलरको लाइसेन्स दिनु पर्थ्यो। ब्याङ्क वित्तीय संस्थाका सब्सिडारीहरूले ब्रोकर डिलरको लाइसेन्स लिनु पर्थ्यो। किन भन्नु होला भने एउटा त उहाँहरूसँग पुँजी पर्याप्तता हुन्छ, ब्याङ्कको सब्सिडारी हो, प्रविधि उहाँहरूलाई ल्याउन सहजता हुन्छ, त्यसले क्यापिटल मार्केटलाई एउटा लेभलमा फड्को मार्न सक्थ्यो। र डिलर हुँदाखेरि के हुन्थ्यो भनेदेखि आज तपाईँको ब्याङ्क वित्तीय संस्थाले को कुनै आफू एउटा ब्याङ्क वित्तीय संस्थाले अर्को ब्याङ्क वित्तीय संस्थाको सेयर किन्न पाउँदैन। अहिले पहिला चाहिँ के थियो, ब्याङ्क वित्तीय संस्थाले प्रत्यक्ष रूपमा दोस्रो बजारबाट सेयर कारोबार गर्नुहुन्थ्यो, अहिले राष्ट्र ब्याङ्कले रोकिदियो। उहाँहरू डिलर हुनुहुन्थ्यो र आजको यो रेटमा त्यो सस्तो सेयरहरू उहाँहरूले चाहिँ एज अ डिलर एकुमुलेट गरेर बसेको भए र भोलि डिलर मार्केट आइसकेपछि त भोलि सेक्युरिटी लेन्डिङ बरोइङको कुराहरू हुन्छन्, भोलि त्यतिखेर सर्ट सेलका कुराहरू आउँछन्, अनि मसँग सेयर छैन बजार घट्छ भन्ने देख्यो भने मैले त्यो डिलरसँग सापट लिएर बेच्न पाउँथेँ। त्यो भएपछि के हुन्थ्यो, बजार भाइब्रेन्ट हुन्थ्यो, घट्दो बजार अनि लगानीकर्ताले नाफा कमाउन सक्ने अवस्था हुन्थ्यो। अघि मैले भने नि वान वे र टु वे मार्केटको कुरा हो, यी टु वे मार्केट चलाउनको लागि चाहिँ डिलर आवश्यक हुन्छ, बरोबर लेन्डर चाहिन्छ, त्यो चाहिँ सेयर लेन्ड गर्ने मान्छे चाहिँ त्यो डिलर हो। र त्यो ब्याङ्क वित्तीय संस्थालाई आज पनि म त तपाईँको यो कार्यक्रम मार्फत आह्वान गर्छु, ब्याङ्क वित्तीय संस्थाको जति चाहिँ यो ब्रोकर कम्पनीहरू आउनु भएको छ उहाँहरूलाई त एक वर्ष नगरिकन 2 महिना 3 महिना उहाँहरू त डिलरमा कन्भर्ट हुनुहुन्थ्यो, यहाँ अथाह सम्भावना देखाएको छु। जस्तो हाम्रो व्यक्तिगत लेभलबाट मैले अहिले 150 करोड पुर्याएर डिलर लिनलाई मेरो क्षमता नहोला, उहाँहरूलाई त क्षमताको कुरो छैन नि त। म पनि मेरो क्षमता थियो भने त म त एकसाटमा जान्थेँ, त्यहाँभित्र यति धेरै सम्भावनाहरू छन्। त्यसले बजारलाई पनि तपाईँको क्यापिटल मार्केटलाई धेरै भाइब्रेन्ट बनाउँछ। म त नियामक निकायलाई नि उहाँहरूलाई त बोलाएर बरु तपाईँ चाहिँ ल 6 महिनामा डिलर कन्भर्ट भइदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्दा हुन्छ। र ब्याङ्क वित्तीय संस्था नि बरु म चाहिँ अब अहिले सीमित कारोबार गर्ने ब्रोकरको लाइसेन्स थियो, म चाहिँ 3 महिनाभित्र चाहिँ डिलरमा कन्भर्ट गर्न जान्छु, आवश्यक प्रक्रिया गरिदिनुहोस् भनेर जानुपर्छ। त्यसले बजारलाई पनि भाइब्रेन्ट बनाउँछ र जसले त्यो डिलर आज कन्भर्ट गर्नुहुन्छ उहाँहरूले यो कुरा रेकर्डै गर्दा हुन्छ, उहाँहरूले एकदम राम्रो बेनिफिट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
बजार यसअगाडि घटेको बेलामा विशेष गरी नयाँ आइपिओहरू निष्कासनका सन्दर्भमा होस् वा प्रिमियम मूल्यमा आइपिओ निष्कासनका सन्दर्भमा आम लगानीकर्ताहरू संसदका लेखा समितिसम्म वा अख्तियार वा अन्य विभिन्न निकायहरूसम्म पुगेको हामीले देख्यौँ। बजार बढ्न थालेपछि त्यस सम्बन्धी आवाज सुनिन छोडेको छ। अब फेरि यसमा पुनरावलोकन गर्नुपर्ने वा नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासनका निम्ति अनुमति दिए ठिक हुने अवस्था हो भनेर आम लगानीकर्ताको बुझाइ भएको हो कि तपाईँले चाहिँ के बुझ्नु भएको छ?
होइन, मलाई आइपिओको यो प्रक्रिया स्थगित भएको जस्तो मलाई जानकारी छैन, होइन, त्यो होला जस्तो मलाई लाग्दैन। जस्तै आइपिओको प्रक्रिया एउटा आफ्नो हुन्छ, तपाईँको डकुमेन्टेसन पुर्याउने, त्यसको फिडब्याक लिने, फेरि चाहिँ एउटा चाहिँ प्रारम्भिक ऊ दिने, त्यसको चाहिँ रिपोर्ट फाइनल गर्ने, अनि बल्ल आइपिओको चाहिँ रेटिङको कुराहरू, यी सबै प्रक्रियाको कुराहरूमा तपाईँको चाहिँ प्रक्रिया पुगिसकेलाई रोकेको जस्तो मलाई लाग्दैन, होइन। यो चाहिँ एउटा बजारको एउटा नर्मल प्रक्रिया हो, यो आउँछ, आइरहेको छ, भइराखेको हुन्छ। र अब तपाईँको केही समय चाहिँ कुनै कम्पनी आइपिओको लागि निवेदनै दिएन अथवा उसले निवेदन दिएर नि चाहिने डकुमेन्ट पुर्याएन भने अब त्यो 1-1.5 महिना ढिला, यो 1-1.5 महिना योभन्दा अगाडि तपाईँहरूले अब अहिले बजारमा सुनिएको चाहिँ के छ भने आजभन्दा 2-4 महिना अगाडि चाहिँ फ्रिक्वेन्टली हप्तै पछि आइपिओ, महिनै पछि आइपिओ आएको थियो, अहिले 1-1.5 महिना ग्याप भयो भनेर यो आकलन भएको हुनसक्छ, होइन। तर त्यसमा कति सत्यता छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। र यो सँगसँगै अब तपाईँको चाहिँ होइन आइपिओकोमा अब यो होइन अब अलिकति तपाईँले भन्नुभयो जस्तो अब सामाजिक सञ्जालदेखि यो त्यो भएका छन्, ती कुरा कहाँ के भएको छन् भन्ने कुराहरूमा चाहिँ अब सम्बन्धित निकाय छ, सम्बन्धित निकायले हेर्ने कुरा हो, त्यसमा हामीले धेरै टिका टिप्पणी गर्नु चाहिँ उपयुक्त नहोला।
अर्को एउटा नीतिगत सुधारकै विषय पाटो होला, प्रविधि पनि त्यस्तै महत्त्वपूर्ण विषय हो। करिब हप्ता 10 दिन अगाडि मात्रै नेपाल स्टक एक्सचेन्जमा बत्ती गएका कारण कारोबार करिब 15 मिनट जति पछि ढिलो सुरु हुन पुग्यो। हामी कहाँको प्रविधि र तपाईँहरू जस्ता ब्रोकरहरूले दिने सेवा सुविधा र यसको प्रणाली पनि अर्को एउटा महत्त्वपूर्ण विषय हो। भएकै प्रणालीलाई सुधार गरेर जाने वा नयाँ प्रणाली ब्रोकरहरूले ल्याउने भन्ने विषयमा पनि तपाईँहरू केही गृह कार्य गरिरहनु भएको छ क्या हो? यस विषयमा के भइराखेको छ?
यस्तो छ, अब यसको चाहिँ हाम्रो चाहिँ कारोबार प्रणाली हैन, प्रणाली चाहिँ अब हाम्रो दुईटा तिनवटा यसभित्र हुन्छ समग्र कारोबारमा। एउटा चाहिँ कारोबार गर्ने, अर्को सेटलमेन्टको पार्ट हैन। र कारोबार गर्नको लागि चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम जुन TMS system छ, आज हामीले प्रयोग गरिरहेको चाहिँ नेप्से मातहतकै अब यो वाइको भन्ने कम्पनीसँग एसोसिएट भएको कम्पनीले दिएको सफ्टवेयर हामीले प्रयोग गरिरहेछौँ आज कारोबारको लागि। र यो बिचमा तपाईँले अघि भन्नुभयो जस्तै ब्रोकरहरूले आफैले पनि र केही ब्रोकरहरू चाहिँ साथीभाइ मिलेर 8-10 जनाको टिममा पनि अथवा चाहिँ 20-25 जनाको टिममा पनि हामी TMS system आफ्नै हुनुपर्छ र हामी आफै बनाउँछौँ भनेर अगाडि बढेर धेरै कामहरू भइसकेका छन्। र यसलाई औपचारिक रूपमा हामीले एप्रुभल अझै पाइसकेका अवस्था छैन, यो चाहिँ टेस्टिङको चरणहरूमा छन् र केही चाहिँ अब तपाईँको नियामक निकायहरूबाट एप्रुभलको स्टेजहरूमा छन्। र यो भइसकेपछि यो TMS system चाहिँ ब्रोकरहरूको आफ्नै अथवा चाहिँ एउटा ग्रुप मिलेर, ग्रुप अफ ब्रोकर मिलेर लिएर आएको TMS system चाहिँ लागू हुन्छ। र अहिले चाहिँ के छ भन्नु होला भने एउटै मात्रै TMS system छ, त्यसले गर्दा त्यो युनिक फिचर्सहरू भनेको छैन, जे छ सबैको कमन छ। र अब ब्रोकर इन्डस्ट्रीमा के हुनुपर्छ भने यसले अब आफ्नो आफ्नो TMS बनाउन पाएपछि चाहिँ अब हामीले मैले के फिचर्स मेरो लगानीकर्ताहरूलाई दिने, के के चाहिँ सुविधाहरू एड अन गर्ने, के के चाहिँ तपाईँको त्यो सिस्टममा लगानीकर्ताले एउटा वान विन्डोबाटै कम्पनीहरूको चाहिँ विश्लेषण गर्न सक्ने कुराहरू, ती कुराहरू चाहिँ हामीले एड अन गर्दै आफ्नो सिस्टम बनाउन पाउँछौँ। र त्यसको चाहिँ प्रक्रिया अगाडि छ। अब अन्तिम स्वीकृति चाहिँ अझै पनि प्रतीक्षारत छ, अब यो क्युमा छ, आइसकेको अवस्था छैन।
हामी लगभग कुराकानीको अन्त्यमा जस्तो पनि छौँ। यसपटकको बजारको बढोत्तरीलाई करिब 3-4 दिन अगाडिका कारोबारहरूलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने जसरी ब्याङ्क वित्तीय संस्थाहरूको हाम्रो स्टकमा बोलबाला थियो अथवा उनीहरूको सङ्ख्या बढी छ, स्वाभाविक रूपमा हुने नै भयो भने जस्तो यसपटक चाहिँ नयाँ आएका कम्पनीहरूले बजारलाई लिड गर्न थाले जस्तो देखिन्छ। यसका पछाडिका कारण र भविष्य कस्तो देख्नुहुन्छ?
होइन, यस्तो छ, कम्पनी नयाँ पुराना भन्दा पनि अब तपाईँको नयाँ कम्पनीमा चाहिँ कस्तो हुन्छ भन्नु होला भने एउटा चाहिँ कम्पनी IPO जारी गरेर सूचीकृत गर्नुभन्दा जुन दुई आर्थिक वर्षको ब्यालेन्स सिट पेस गरेपछि IPO जान पाउँछ र IPO लागि उनीहरूले निवेदन दिइसकेपछि त्यो कम्पनीहरूको चाहिँ कुमुलेटिभ रिजर्भ चाहिँ त्यो कम्पनीमा IPO जारी गरेपछि मात्रै डिभिडेन्ड बाँड्न पाउने प्रोभिजनले गर्दा केही एमाउन्ट चाहिँ त्यहाँ रिजर्भमा हुन्छ, त्यसलाई हेरेर पनि लगानीकर्ताको चाहिँ आकर्षण बढेको हुनसक्छ। अनि अर्को चाहिँ के छ भने नयाँ कम्पनी पक्कै पनि राम्रो होला, राम्रो हुन्छ। यो भइरहेको कुनै पनि एउटा इन्डस्ट्रीमा के हुन्छ भनेदेखि नयाँ कम्पनी थपिँदाखेरि त्यो चाहिँ भइरहेकोलाई हेरेर त्योभन्दा अलिक फरक किसिमले चाहिँ म व्यापार गर्छु भनेर आएको हुन्छ, अलिक ब्रड भिजनले आएको हुन्छ भन्ने पनि मान्यता हुन्छन् हैन। भलै भोलि त्यो मार्केटमा आएर भिड्दाखेरि कति रिजल्ट निकाल्न सक्छ यो आफ्नो ठाउँमा छ, त्यो हिसाबले पनि नयाँ कम्पनीमा अलिकति झुकाव बढेको हुनसक्छ। अर्को भने चाहिँ नयाँ कम्पनीहरूको चाहिँ के छ भने IPO जाँदाखेरि त्यो सेयरहरू चाहिँ धेरै स्क्याटर्ड छ। अघि हामीले भने जस्तो 10-10 किताको चाहिँ अलटमेन्ट हुन्छ, त्यो चाहिँ छरिएर रहेको हुन्छ, एकैताली भोलममा त्यसको सप्लाई आइदिँदैन र सानो सानो किता आउँदाखेरि चाहिँ अलि त्यसको चाहिँ डिमान्ड साइड बढ्यो अथवा चाहिँ धेरै लगानीकर्ताले चाहिँ अलि भोलममा यो सेयर किन्न खोज्यो भनेदेखि अभियसली मूल्य बढ्छ। त्यो कारणले पनि तपाईँको अलिकति नयाँ कम्पनीहरूमा झुकाव बढेको जस्तो देखिन सक्छ।
तिमिल्सिनाजी, आजको कार्यक्रममा हामीले विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गरे पश्चात बजारमा देखिएको असर, यो असरका आगामी दिनहरू कसरी पर्दै जाला र केही नीतिगत सुधारमा गर्नुपर्ने कामहरूबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आशा गरौँ नेपालको पुँजी बजार आगामी दिनमा थप सुदृढ भएर अगाडि बढ्न सकोस्। नीतिगत रूपमा गर्नुपर्ने सुधारका बाँकी कामहरू हाम्रा नियामक र नियामकीय निकायहरूले आगामी दिनमा गर्दै जाउन्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
धन्यवाद।